दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। जब राजेन्द्र लिङ्गदेनले 25 किलोको माला लगाउन मानेनन्, शान्ति प्रक्रियामा आएपछि हामीबाट दुई ठाउँमा गल्ती भए जनार्दन शर्मा। ओलीलाई छल्न पाहुना नबोलाउने माओवादीको निर्णय। माओवादीमा प्रचण्डलाई टक्कर दिने भेटिएन, पदाधिकारीमा दावी गर्नेको लर्को। समाजवाद उन्मुख समृद्धिको कार्यनीति ल्याउँदै माओवादी, माओवादीमा मिसिँदै नयाँ पार्टी। मैले सेयर बजार सिद्धिनु पर्यो भन्न खोजेको होइन, म त लगानीकर्ताको पक्षमा छु। गठबन्धन सरकार विकास गर्न बनेकै होइन ओली। मलाई नेतृत्वमा बसिरहन मन छैन प्रचण्ड। के महरा बन्लान् माओवादी केन्द्रका महासचिव? अवैध सम्पत्ति जफत गरे एमसिसि ल्याउनै पर्दैन लिङ्गदेन। देउबासँग बहुमत, थापा शर्मासँग जनमत, नेतृत्व परिवर्तनको मुद्दा अघि सार्नेहरू अन्तिम मोडमा देउबालाई नेता मान्ने ठाउँमा। देउबा झनै शक्तिशाली, आजबाट दोस्रो कार्यकाल सम्हाल्दै। अब समाचार विस्तारमा। जब राजेन्द्र लिङ्गदेनले 25 किलोको माला लगाउन मानेनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बिहिबार दाङको तुलसीपुर गए। उनी हालै राप्रपा महाधिवेशनबाट कमल थापालाई हराउँदै अध्यक्षमा निर्वाचित भएका थिए। अध्यक्ष बनेपछि लिङ्गदेनको चर्चा भइरहेको छ। दाङमा उनका कुरा सुन्न बिहिबार राप्रपा बाहेक अन्य पार्टीका मानिसहरू पनि आएका थिए। कार्यक्रमका लागि तुलसीपुरको बीपी चोक अगाडि सडकमै मञ्च बनाइएको थियो। मञ्चमा राप्रपाका उपाध्यक्ष ध्रुव प्रधान, महामन्त्री धवला शमशेर जबरा, लुम्बिनी प्रदेशका अध्यक्ष सुदीप उदय, पूर्व मन्त्री प्रेम भण्डारी लगायतका नेता बसेका थिए। अध्यक्ष लिङ्गदेनलाई स्वागतको लागि कपिल वस्तुबाट माला ल्याइएका थिए। सयपत्री फूलको 25-25 केजीका मालाहरू स्टेजतिर उकाल्दै गर्दा धेरैले अभिरुचिपूर्वक निहालिरहेका थिए। जब माला लगाउन र सम्मान गर्न भनेर टोली मालासहित स्टेजमा उक्लियो, त्यतिखेर उठेर स्वागत गरे पनि अध्यक्ष लिङ्गदेनले त्यो माला लगाउन मानेनन्। बरु उनले छोए जस्तो गरेर नजिकैको टेबलमा राख्न इसारा मात्रै गरे। त्यसपछि फेरि अन्य नेता कार्यकर्ता एउटा एउटा माला लगेर उनको स्वागतका लागि स्टेजमा उक्लिँदा पनि अध्यक्ष लिङ्गदेनले उठेर सम्मान गर्दै माला लगाउन मानेनन्। उनले एउटा खादा मात्र लगाए। केही बेरपछि उनले त्यो खादा पनि निकाले। कार्यक्रमको बीचमा फेरि अर्को त्यस्तै 25 किलोको माला लाइदिन भनेर अर्को समय स्टेजमा उक्लियो, तर त्यो माला लगाउन पनि लिङ्गदेनले मानेनन्। त्यति बेलासम्म लिङ्गदेनको गालामा एउटा रुद्राक्षको माला बाहेक अरू थिएन। त्यसको केही बेरमा फेरि सयपत्री र मखमली फूलबाट बनाइएको 5 किलोको माला लगेर अर्को टोली स्टेजमा उक्लियो। त्यो माला पनि उनले उठेर हातले छोए लगाएनन्। त्यसपछि हामीले लिङ्गदेनलाई किन माला नलगाउनु भएको भनेर सोध्यौं। उनले जवाब दिए, मैले काम नै के गरेको छु र यो सुन्दर फूलको माला लगाउनलाई। म यो माला लगाउन लायक अझै भइसकेको छैन। उनले आफू देश र जनताको लागि केही उल्लेखनीय काम गरेपछि मात्रै माला लगाउन लायक हुने बताए। यो फजुल खर्च हो, उनले भने। खुसी पार्ने नाममा यति ठूलो माला तयार पार्नु र फूलहरू नष्ट गर्नु सही होइन। अध्यक्षले नै माला लगाउन नमानेपछि मञ्चमा रहेका अरू नेताले पनि लगाएको माला निकालेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। शान्ति प्रक्रियामा आएपछि हामीबाट दुई ठाउँमा गल्ती भए जनार्दन शर्मा। नेतृत्व हस्तान्तरणको प्रक्रिया जगबाट सुरु भएको छ। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं अर्थमन्त्री जनार्दन शर्माले आसन्न राष्ट्रिय सम्मेलनका प्रतिनिधिले विश्वास गरे आफू महासचिवका लागि योग्य रहेको बताएका छन्। शर्माले आफू अहिले संगठन विभाग प्रमुख भएकाले कार्यकारी पदमा काम गर्न खोज्नु स्वाभाविक रहेको बताए। आफूले चाहे भन्दा पनि पार्टीले चाहे मात्र यो पूरा हुने उनको भनाइ छ। अहिले संगठन विभाग प्रमुख भएकाले अर्को कार्यकारी भूमिका पाए हुन्थ्यो भन्ने मेरो चाहना होला, तर मेरो चाहनाले मात्रै निर्धारण गर्दैन, उनले भने। यो कार्यकर्ताको र प्रतिनिधिहरूको चाहनाले पनि निर्धारण गर्छ। आउने प्रतिनिधिहरू अनि निर्वाचित केन्द्रीय कमिटीले जहाँ राख्छ म त्यहीँ बस्ने हो। मलाई त संगठनकै जिम्मा दिए हुन्थ्यो भन्ने लाग्छ। संगठनको जिम्मेवारी लिन सक्ने आफू जस्तै अन्य नेताहरू पनि भएकाले सबै कुरा आम कार्यकर्ताको निर्णयमा भर पर्ने उनले बताए। म जस्तै धेरै साथीहरू हुनुहुन्छ। आम कार्यकर्ताले म भन्दा अर्को झन योग्य देख्न सक्नुहुन्छ, उनले भने।
मलाई नै योग्य मान्न पनि सक्नुहुन्छ। यो सबै उहाँहरूको हातमा छ, मेरो हातमा छैन। दिए पूरा गर्छु भन्ने आत्मविश्वास हुने नै भइहाल्यो। शर्माले माओवादीमा नेतृत्व रूपान्तरणको सुरुवात समेत भएको बताए। यसपटक हामीले सुरु गर्यौं। वडादेखि पालिकामा हस्तान्तरण भइसकेको छ। प्रदेश कमिटिमा नयाँ टिम आएको छ। प्रदेश भनेको केन्द्रीय कमिटिको उत्तराधिकारी हो। उनले भने, 20% युवालाई हामी निर्वाचित गर्दैछौँ। महिलाहरू 25% निर्वाचित गर्दैछौँ। दलित 15 र मुस्लिमबाट 5% निर्वाचित गर्दैछौँ। जो प्रतिस्पर्धामा आउन सक्दैनन् भन्ने लागेको छ, त्यस्तोलाई हामी ल्याउँदैछौँ। यो पुस्तान्तरणकै कुरा हो। शर्माले शान्ति प्रक्रियामा आएपछि गरेका दुई गम्भीर गल्ती यसरी औल्याए। शान्ति प्रक्रियामा आउन साथ हामी यसरी जाने हो है भनेर ठोस योजना बनाएनौं, स्पष्ट विचार निर्माण गरेनौं। कार्यकर्ताहरू देशैभरि छरिए। मूल नेतृत्व शान्ति प्रक्रिया र संविधान निर्माणमा लाग्दा ग्याप भयो। सरकारमा बस्ने र गाउँमा बस्नेहरू संसद हुने र नहुने बीच अन्तर पनि देखियो। यसले अलिकति निराशा देखियो। हामीले उठाएका मुद्दा र परिणाम स्थापित गराउने क्रममा माओवादी कमजोर बन्यो। संघीयता, धर्मनिरपेक्षता, समानता र समावेशिताका जुन मुद्दा आएका छन् त्यसलाई स्थापित गराउनमा माओवादी कमजोर भयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीलाई छल्न पाहुना नबोलाउने माओवादीको निर्णय। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छल्नका लागि देश तथा विदेशबाट पाहुना नबोलाउने भएको छ। मुलुकका प्रमुख राजनीतिक दलका नेताहरूलाई सम्मेलनमा शुभकामना दिन बोलाउनु पर्नेमा माओवादीले भने एमाले अध्यक्ष ओली पनि बोलाउनु पर्ने भएपछि सम्मेलनमा कोही कसैलाई नबोलाउने भएको हो। मंसिर महिनामा एमाले र कांग्रेसको महाधिवेशन हुँदा देश विदेशबाट पाहुना बोलाइएको थियो, तर माओवादीले भने कोही कसैलाई नबोलाई राष्ट्रिय सम्मेलन गर्न लागेको हो। कांग्रेस महाधिवेशन स्थल भृकुटी मण्डपमा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट विभाजन भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एकै मञ्चमा देखिएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादीमा प्रचण्डलाई टक्कर दिने भेटिएनन्, पदाधिकारीमा दावी गर्नेको लर्को। टोल वडा गाउँ नगर प्रदेश अधिवेशन हुँदै नेकपा माओवादी केन्द्र यति बेला राष्ट्रिय सम्मेलनमा होमिएको छ। नयाँ क्रान्तिकारी विचार क्रान्तिकारी पार्टी निर्माणका लागि भनिएको प्रथम राष्ट्रिय सम्मेलनबाट अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहित 299 सदस्यीय केन्द्रीय समिति पनि चयन गरिनेछ। माओवादी शान्ति प्रक्रियामा आए यता कहिले बहुमत त कहिले अध्यक्षात्मक प्रणालीमा सञ्चालन भएको माओवादी केन्द्र राष्ट्रिय सम्मेलनबाट बहुपदमा जाने तयारीमा छ। त्यसका लागि राष्ट्रिय सम्मेलनबाट पार्टीको अन्तरिम विधान संशोधन गर्न गृह कार्य भइरहेको एक नेताले जानकारी दिए। ती नेताका अनुसार अन्तरिम विधानमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव पदाधिकारीमा रहने भनिए पनि संख्या कति रहने भन्ने स्पष्ट नभएकैले सम्मेलनबाट विधान संशोधन गरेर 15 जनालाई पदाधिकारीमा समेट्ने गरी पार्टीभित्र छलफल भइरहेको हो। ती नेता भन्छन्, राष्ट्रिय सम्मेलनबाट 299 जनाको केन्द्रीय समिति घोषणा गरिनेछ। त्यसपछि अध्यक्ष सहित पदाधिकारीको टुङ्गो लाग्छ। माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड पुनः दोहोरिने निश्चित जस्तै छ, तर पदाधिकारीमा आकांक्षी धेरै भएकाले व्यवस्थापनमा हम्मे हम्मे पर्नेछ। पार्टीभित्र चुनावको साटो सहमतिको माध्यमबाटै पदाधिकारी चयनमा जोडबल रहने अवस्था रहेकाले सहजै सूची टुङ्ग्याउन सकस रहेको हो। माओवादीको पदाधिकारीमा पनि महासचिवमा समीकरण मिलाउन सकस छ। महासचिवमा जनार्दन शर्मा, वर्षमान पुन र कृष्ण बहादुर महराको दावी छ। यस्तै महिला तर्फबाट पम्फा भूषाल पनि यो दौडमा छिन्। यस्तै उपाध्यक्षमा को हुने र शीर्ष नेता नारायण काजी श्रेष्ठलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय पनि उत्तिकै पेचिलो छ। कोषाध्यक्ष भइसकेका हरिबोल गजुरेल, गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल, शशि श्रेष्ठ, मातृका यादव, शक्ति बस्नेत, महेन्द्र बहादुर शाही लगायतका नेताहरूको पनि पदाधिकारीमा आकांक्षा छ। उनीहरूले पदाधिकारीका विभिन्न पदमा आकांक्षा देखाए पनि समीकरण र वरीयता अनुसारको जिम्मेवारी पाउने नेताहरूको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, समाजवाद उन्मुख समृद्धिको कार्यनीति ल्याउँदै माओवादी। संघीय राजधानीमा आगामी आइतबारदेखि हुने माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन मुख्य तीन कार्ययोजनामा केन्द्रित हुने भएको छ। माओवादी केन्द्रका नेताहरूका अनुसार राष्ट्रिय सम्मेलनले अबको कार्यदिशाबारे पार्टी अध्यक्ष पुष्पकमल दाहालले लेखेको राजनीतिक प्रतिवेदनमाथि छलफल र अनुमोदन गर्ने कार्यसूची हुनेछ।
त्यसपछि अन्तरिम विधान 2078 अनुमोदन र विधान अनुसार केन्द्रीय नेतृत्व चयन गर्ने तयारी छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले राष्ट्रिय सम्मेलनका लागि प्रतिवेदन लेखन टुङ्ग्याएका छन्। उनले प्रतिवेदन मार्फत माओवादीबाट अलग भएर गएका नेताहरूलाई फर्कन आग्रह गर्ने भएका छन्। दाहालले समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समाजवाद उन्मुख समृद्धिको कार्यनीति अगाडि सार्दैछन्। यसमा स्थानीय तहदेखि केन्द्रीय तहसम्म उत्पादन वृद्धि गर्ने, समुदायको हक अधिकार स्थापित गर्ने, प्राकृतिक स्रोत साधनमाथि स्थानीय जनताको अधिकार स्थापित गर्ने, व्यापक सामुदायिक मोर्चा बनाएर उत्पादन वृद्धि गर्ने र जनताको समृद्धिको चाहना सम्बोधन गर्ने विषय छन्। साउनको केन्द्रीय समिति बैठकबाट पारित दाहालको प्रतिवेदनमा यसको सामान्य रूपरेखा छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादीमा मिसिँदै नयाँ पार्टी। नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्रबीच एकता हुने भएको छ। माओवादी र मसालबाट विद्रोह गरेर बनेको सम्पर्क केन्द्रबीच शुक्रबार आज एकता हुने भएको हो। पार्टी एकताका लागि आज मध्याह्न 12 बजे त्रिपुरेश्वरमा पार्टी एकता घोषणा सभाको आयोजना गरिएको स्रोतले जनाएको छ। मोहन विक्रम सिंह नेतृत्वको मसालबाट विद्रोह गरेको समूहले 39 जिल्लामा नेकपा मसाल सम्पर्क केन्द्रको स्थापना गरेको बताएका छन्। उनीहरूका अनुसार सुदूरपश्चिम, कर्णाली, बागमती, लुम्बिनी लगायतका प्रदेशमा पनि संगठन विस्तार गरिसकेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मैले सेयर बजार सिद्धिनु पर्यो भन्न खोजेको होइन, म त लगानीकर्ताको पक्षमा छु, प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले नेपालको सेयर बजार सिद्धिनु पर्यो भन्न नखोजेको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले नेपालको सेयर बजार सिद्धिनु पर्यो भन्न खोजेकै होइन, म त लगानीकर्ताको पक्षमा छु। मैले कसैलाई अहिले भर्खरै घाटा पार्न खोजेको हो र त्यसकारण त्यो कुरा होइन, कुरा अलि ठुलो हो भन्न चाहन्छु। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धन सरकार विकास गर्न बनेकै होइन ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनता र विकासको लागि नभई स्वार्थको लागि वर्तमान गठबन्धन सरकार बनेको बताएका छन्। पर्साको जगन्नाथपुर गाउँपालिकामा भएको सन्देश सभा तथा वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले बिहिबार यस्तो बताएका हुन्। मुलुकको गुमेको भूमि फिर्ता ल्याउने लक्ष्यसहित नक्सा बनाएर थालिएको प्रक्रियामा स्वार्थपूर्ण ढङ्गले बनेको सरकारले केही पहल गर्न नसक्ने उनले दावी गरे। त्यो भूमि फिर्ता ल्याउन पनि एमाले पार्टीको सरकार नबनी नहुने उनको दावी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मलाई नेतृत्वमा बसिरहन मन छैन प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनताको आवश्यकता र चाहना अनुसार नेतृत्व विकास हुनुपर्ने बताएका छन्। आन्दोलनको लाखौं करोडौं जनताको आवश्यकता र चाहनाले नेतृत्व विकास हुने कुरा हो। नेतृत्वमा रहिरहने आफ्नो व्यक्तिगत कुरा नभएको प्रचण्डले बताए। यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको विकास, समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु। मैले अन्तिम समयसम्म लड्छु भनेर मात्रै मलाई सबै साथीहरूले तपाई बस्नुपर्छ भनेर पो बरु म बसिराखेको छु। प्रचण्डले भने, व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो बस्नुभन्दा अब रिटायर्स भएर संस्मरण लेख्ने पो राम्रो छ। तर मैले अहिले जुन दस्तावेज बनाउँदैछु मलाई विश्वास छ राष्ट्रिय सम्मेलनले त्यसलाई गर्व गर्नेछ र नेतृत्वप्रति गर्व गर्नेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, के महरा बन्लान् माओवादी केन्द्रका महासचिव? नेकपा माओवादी केन्द्रले 11 पुसमा काठमाडौँमा गर्ने राष्ट्रिय सम्मेलनमा आफ्नो नयाँ नेतृत्व चयन गर्नेछ। माओवादी केन्द्रमा पछिल्लो समय अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डको विकल्प नभएको माओवादीकै शीर्ष नेताहरूले बहस गर्न थालेका छन्। प्रचण्ड स्वयंले पनि बिहिबार दिएको एक अन्तर्वार्तामा आफूले नचाहे पनि साथीहरूका कारण आफूले माओवादी केन्द्रको अध्यक्ष बन्नुपर्ने अवस्था रहेको बताएका थिए। माओवादी केन्द्रमा अर्को पदका लागि भइरहेको खिचातानी चाहिँ महासचिव पदका लागि हो। महासचिव पदका लागि यसपटक माओवादी केन्द्रमा 3 नेताले रुचि देखाएका छन्। 3 नेता हुन् जनार्दन शर्मा प्रभाकर, वर्षमान पुन र कृष्णबहादुर महरा। शर्मा र पुनले पछिल्लो समय प्रचण्डसँग निकटता बढाएका मात्र छैनन्, प्रचण्डका कतिपय एजेन्डामा चर्कोसँग साथ दिँदै आएका छन्। तर यसपटक ती दुवै बाहेक महरा महासचिव हुने सम्भावना बढेको पनि बताइन्छ। राजनीतिमा कमब्याक गर्न खोजेका महराले यस विषयमा प्रचण्डसँग छलफल गरेको पनि स्रोतको दावी छ। स्रोतका अनुसार पछिल्लो समय नेकपा माओवादी केन्द्र र अन्य कम्युनिस्ट घटकबीच फेरि एकता होस् भन्ने चाहन्छन् प्रचण्ड। विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र मिलेसम्म बाबुराम भट्टराईलाई पनि नेकपा माओवादी केन्द्रमा नै ल्याउने प्रयासमा छन् प्रचण्ड।
यसका लागि अहिले महराले विशेष भूमिका खेलेको बताइएको छ। त्यसैले महरा माओवादी केन्द्रका महासचिव हुने सम्भावना बढेको माओवादी केन्द्रका नेताहरू नै बताउँछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अवैध सम्पत्ति जफत गरे एमसिसि ल्याउनै पर्दैन लिङ्गदेन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै अवैध सम्पत्ति जफत गरे एमसिसि परियोजना ल्याउनै नपर्ने बताएका छन्। बिहिबार तुलसीपुरमा भएको आमसभामा उनले एमसिसीले दिने भन्दा बढी पैसा देशका लुटेराहरूसँग रहेको दावी गरे। 2046 साल पछिका सबै उच्च नेता र कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्नु पर्यो। त्यसो गर्ने हो भने एमसिसि ल्याउनै पर्दैन। मुलुक इतिहासकै कमजोर अवस्थामा पुगेको दावी गर्दै उनले स्वाभिमान र पहिचान समेत हराउने स्थितिमा पुगेको जिकिर गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबासँग बहुमत, थापा शर्मासँग जनमत, नेतृत्व परिवर्तनको मुद्दा अघि सार्नेहरू अन्तिम मोडमा देउबालाई नेता मान्ने ठाउँमा। काङ्ग्रेस सभापतिमा दोहोरिएपछि प्रधानमन्त्री शेरबहादुर देउबाले आइतबार बोलाएको सर्वदलीय बैठकमा पार्टीका महामन्त्री गगन कुमार थापालाई सहभागी गराए। यसबाट उनले युवासँग हिँड्न खोजेको सन्देश दिएका छन्। 14औं महाधिवेशनपछि संख्यात्मक रूपमा देउबालाई पार्टीभित्र सहज देखिए पनि कार्यकारी पदमा निर्वाचित भएका थापा लगायतका युवा नेतासँग मिलेर काम गर्न भने सजिलो देखिँदैन। महाधिवेशनपछि आन्तरिक शक्ति समीकरणमा देउबा संख्यात्मक रूपमा झनै शक्तिशाली बनेका छन्। केन्द्रीय समितिमा निर्वाचित 133 जना मध्ये 2/3 भन्दा बढी उनी पक्षधर छन्। तर अर्कातिर इतर पक्षबाट उम्मेद्वार बनेर उपसभापति बनेका धनराज गुरुङ तथा दुई महामन्त्री थापा र विश्वप्रकाश शर्माले प्राप्त गरेको जनमतका पछाडि पार्टी रूपान्तरणको मुद्दा मुख्य रूपमा जोडिएको छ। त्यसैले देउबासँग पार्टी केन्द्रीय कार्य समितिमा बहुमत भए पनि यी युवासँग जनमतको बल छ। नेता प्रकाश महतले युवा र पुराना सबैलाई समेटेर अघि बढ्दा मात्र पार्टी रूपान्तरण हुन सक्ने बताए। विगतमा जस्तो सहमति र बहुमत दुवै प्रक्रियाबाट अघि बढ्न नसक्ने स्थिति कम्तीमा अब नरहने दावी उनको छ। सभापतिको कार्यशैली र परम्परागत सोच भन्दा पनि आन्तरिक भागबण्डाको समस्याले विगतमा पार्टीले राम्रोसँग काम गर्न नसकेको उनको बुझाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबा झनै शक्तिशाली, आजबाट दोस्रो कार्यकाल सम्हाल्दै। आफ्नै दल नेपाली काङ्ग्रेसभित्र मात्र होइन, बाहिरबाट पनि सभापति शेरबहादुर देउबाको तीव्र आलोचना भयो। आफ्नो नेतृत्वको सरकारले चुनाव गराए पनि बलियो प्रतिपक्षीको भूमिकामा समेत पार्टीलाई पुर्याउन नसकेको भन्दै काङ्ग्रेस नेताहरूले पार्टी सभापतिबाटै राजीनामा दिन देउबालाई दबाब दिए। त्यति मात्र होइन, देउबाको विकल्प खोज्नुपर्ने भन्दै अर्ली महाधिवेशनको कुरा पनि काङ्ग्रेसमा उठ्यो। पार्टीभित्र र राष्ट्रिय राजनीतिमा एकपछि अर्को गर्दै देउबा कमजोर हुँदै गए। पार्टीका निकायहरूलाई पूर्णता दिन उनी असफल भए। भातृ तथा शुभेच्छुक संगठनहरू लथालिङ्ग हुँदा पनि उनले महाधिवेशन गराउन सकेनन् र पार्टी संगठन चलायमान गराउनुको साटो गुट उपगुटहरू हाबी हुन पुगे। पार्टीभित्र मौलाउँदै गएको गुटबन्दीले 2074 सालको निर्वाचन मात्र होइन, आगामी निर्वाचनको परिणाम पनि काङ्ग्रेसको पक्षमा आउनेमा धेरैले आशंका गरेका थिए। तर त्यही बेला तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादले तिनै देउबा र काङ्ग्रेस फेरि राष्ट्रिय राजनीतिको केन्द्रमा आइपुगे। केन्द्रसहित सातै प्रदेशमा प्रतिपक्षको भूमिकामा पुगेको काङ्ग्रेस सत्तारूढ दलभित्रको आन्तरिक विवादका कारण एकीकरणको काम पूरा नहुँदै नेकपा पुनः विभाजित हुँदा सत्ताको केन्द्रमा आइपुग्यो। पार्टीभित्रको विवाद व्यवस्थापन गर्न नसक्दा दुईपटक प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सर्वोच्च अदालतले रोक लगाएपछि देउबा मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारीमा पुगे। जबकि 2074 सालको निर्वाचनको म्यान्डेट अनुसार एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाकै रूपमा अघि बढेको भए काङ्ग्रेस अहिले पनि प्रतिपक्षी बेन्चमै हुने थियो। तर सत्तारूढ दलको विवादले गत असार 29 गते पाँचौं पटक मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारीमा पुग्ने अवसर देउबालाई मिल्यो। आम निर्वाचनपछि संसदीय फाँटमा एक्लिएको काङ्ग्रेसको वरिपरि एमाले बाहेकका दलहरू गोलबद्ध हुन पुगे र 4 वर्षअघि राष्ट्रिय राजनीतिमा कमजोर भएको तिनै देउबा फेरि शक्तिशाली बन्दै केन्द्रमा पुगे। ठिक त्यसैगरी काङ्ग्रेसभित्र पनि देउबा पक्ष शक्तिशाली बन्न पुगेका छन्। 4 वर्षदेखि देउबाको विकल्प खोज्नुपर्ने बताउँदै आएका इतर पक्षका नेताहरू आफूबाहेक अर्कोलाई स्वीकार गर्न तयार भएनन् र मङ्सिर 24 गतेदेखि काठमाडौँमा सुरु भएको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट शेखर कोइराला र प्रकाशमान सिंह देउबासँगको प्रतिस्पर्धामा उत्रिए। पार्टी नेता रामचन्द्र पौडेल प्रतिस्पर्धाबाट मात्र होइन, नेतृत्व चयनको प्रक्रियाबाटै अलग भए। निवर्तमान महामन्त्री शशाङ्क कोइराला सभापतिको कुनै पनि प्रत्याशीको पक्षमा खुलेनन्।
त्यसले देउबालाई पार्टीको दोस्रो कार्यकालको यात्रालाई सहज बनायो। 14औं महाधिवेशनसम्म आइपुग्दा देउबा आफै विरुद्ध आक्रामक देखिएका नेताहरूको समर्थन जुटाउन सफल भए। 60% महाधिवेशन प्रतिनिधिको समर्थनसहित देउबाले काङ्ग्रेस सभापतिका रूपमा दोस्रो कार्यकाल सम्हाल्दैछन्।